नमस्कार, परिवर्तित कथाहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। नेत्रहिन क्रिकेट सङ्घ नेपालको आयोजना र एडिडास फाउन्डेसन जर्मनीको सहयोगमा सञ्चालित परिवर्तित कथाहरूमा समाजका उदाहरणीय व्यक्तित्वसँग हामी कुराकानी गर्न तयार भएका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको विभेद अन्त्यको माध्यम बनेको छ खेलकुद। परिवार, समाज, देश र विदेशमा स्थापित हुने सशक्त माध्यम खेलकुद बनेको छ। आफैसँग हारेका व्यक्तिहरू पनि खेलकुदको माध्यमबाट उठेका छन् अनि जितेका छन्। यस्तै खेलकुदको माध्यमबाट अघि बढ्दै आएका व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ बाल मस्तिष्क पक्षघातबाट पीडित शुभेच्छा खतिवडा र उहाँकी आमा शोभा विष्ट हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
नमस्ते।
हजुर हजुर, म बहिनीबाटै सुरुवात गर्न चाहन्छु।
नमस्ते।
आराम हुनुहुन्छ नि?
हामी ठिकै।
हजुर हजुर। अहिले चाहिँ घरमै बसी बसाइ छ, स्कुल चाहिँ बिदा छ।
हजुर
हजुर, यसै दिएर बसिरहनु भएको छ।
हजुर हजुर।
हजुर, कसरी चलिरहेछ दैनिकी?
अहिले त यस्तै घर बसेँ बितिरहेको छ, राम्रै छ।
हजुर हजुर, राम्रै बितिरहेछ है।
स्वास्थ्य अलिक ठिक छैन, त्यही भएर पनि बाहिर निस्किन सकेको छैन है।
हजुर हजुर हजुर।
त्यही त।
अनि विशेष त अब भनौँ न एसईई दिएर घरमा बस्दा कसरी के पढेर या के गरेर बिताउनुहुन्छ समय?
अहिले त त्यस्तो केही छैन, त्यही मोबाइलमा राम्रो राम्रो कुराहरू अब 11 क्लासमा कसरी के गर्नेहरू हेरेर बितिरहेको छ।
हजुर हजुर। हजुर, अब एसईई पछि चाहिँ के गर्ने सोच छ?
एसईई पछि त पढ्यो भनेको अब आइटीतिरै जान्छु होला, 11मा राम्रो पढेर ओरेर त्यही हो।
हजुर। भविष्यमा चाहिँ के बन्ने सोच छ, के लक्ष्य लिनुभएको छ?
त्यो भविष्यमा अब भन्नुपर्दा त अब मेरो आइटीतिरै छ, आइटीमै जान्छु होला सायद।
हजुर हजुर। अहिले जे बन्ने सोच छ या जे पनि आफ्नो मन लागेको कुरा आफैले निर्णय गर्नुहुन्छ या आमाको सहारा लिनुहुन्छ?
हजुर। होइन, आफै भन्दा पनि म सोध्छु, अनि त्यसपछि बिस्तारै के गर्ने त्यस्तो कामहरू राम्रो हुन्छ।
हजुर हजुर। मुख्य रुचि चाहिँ केमा हो यहाँको?
मुख्य रुचि भन्दा अब मेरो लागि अब मैले भने अब मेरो लागि IT नै हो, आइटीतिरै जान्छु होला।
हजुर।
भोलि पर्सि सक्यो भने इन्जिनियर, कम्प्युटर इन्जिनियरहरू बन्न,
हजुर,
त्यति हो।
त्यस्तो असहज भएर दैनिकी चाहिँ चलेको छैन, यहाँले चाहिँ सहज रूपमा लिनुभएको छ।
अब त्यसो असहज पनि धेरै हुन्छ हामीलाई, जस्तो अब कहीँ जानु पऱ्यो भने एउटा सहयोगी चाहियो, केही आफै जानु आफै मन लागेको ठाउँहरूमा गाह्रो हुन्छ,
हजुर हजुर। हजुर हजुर। हजुर।
एक्सेसिबल हुँदैन।
हजुर
एक्सेसेबल हुँदैन।
हजुर।
त्यस्तै
स्कुलमा चाहिँ, स्कुलको वातावरण चाहिँ?
उसकोमा पनि असहज हुन्छ, किनभने टोयलेटहरूको समस्या होइन थियो, त्यही
थियो,
हजुर
भरेक थियो,
हजुर।
भएको थियो, डिसेबल फ्रेन्डली थिएन, अनि मेरो लागि चाहिँ असहज हुन्थ्यो भन्दा
जहिले पनि आमा बुवाले नै बोकेर क्लासमा
त्यही।
हजुर।
राखिदिनुहुन्थ्यो।
जस्तो यहाँ अगाडि बढ्नको निम्ति भनौँ न, घरमा आमा बुवाको चाहिँ सपोर्ट छ?
हजुर। एकदम छ, एकदम नि छ।
हजुर
सपोर्ट बिना त केही गर्नै सक्दैनौँ होइन।
हजुर। अब हजुर, अब यहाँलाई म सोध्न चाहन्छु, कसरी नानीलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
त्यही त।
चुनौती होला नि धेरै।
सबैभन्दा ठुलो चुनौती त हामीलाई बाटोघाटो नै एक्सेसेबल हुँदैन, त्यो भौतिक संरचना नबढिदिने भएको भएरै एकदमै सबैभन्दा गाह्रो छ।
हजुर
अनि अहिले पनि हामीले धेरै जस्तो ठाउँमा बोक्नुपर्ने स्थिति छ।
हजुर
अनि उसलाई चाहिँ हरेक टाइम चाहिँ एउटा सहयोगीको आवश्यक पर्ने भएर मैले बाहिर काम गर्न पाएको छैन।
हजुर
अनि उसको बुवाले मात्रै अफिस गर्नुहुन्छ।
हजुर।
अनि उसको बुवाले पनि मैले अनि मेरो बहिनीले अथवा कोही साथीहरूले अनि हरेक उसलाई पाइला पाइला पछि नै सहयोग गरेर अनि बोकेर हुन्छ कि गाडीमा राखेर हुन्छ कि कहाँ लानुपर्ने लगेर अनि आजसम्म यहाँ पुऱ्याइरहेको छु।
अब शुभेच्छा, घरबाट चाहिँ आमा बुवाबाट परिवारबाट चाहिँ साथ सपोर्ट छ धेरै, अघि पनि कुराकानी गऱ्यौँ है। हजुर
अब
हजुर हजुर। जस्तो भनौँ न आफू चाहिँ शारीरिक रूपमा चाहिँ अशक्त हुँदा भोग्नुपर्ने पीडा चाहिँ कस्तो हुँदो रहेछ, कसरी भनौँ न कसरी अगाडि बढ्न सक्ने साहस चाहिँ कसरी आउँदो रहेछ?
अब त्यस्तो साहस मेरो लागि मेरो सबैभन्दा मेरो प्यारेन्ट्सले गर्दा म त्यो आफू सहायक छु भन्ने फिल कहिले आएन, किनकि मेरो बुवा आमाले मलाई त्यति नै सहयोग त्यो सबै गरेर अनि मेरो साथीहरू नि मैले एकदम राम्रो पाएँ।
हजुर।
मलाई सहयोग गर्ने केही पऱ्यो भने म गर्छु भन्ने त्यस्तो टाइपको भयो।
हजुर।
मलाई चाहिँ त्यति गाह्रो भएन।
स्कुलमा चाहिँ त्यस्तो विभेद चाहिँ हुँदैन, सबै समान रूपमा चाहिँ।
सबै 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 माया गर्ने बुझ्ने टाइपको त्यस्तो भेदभाव चाहिँ भएन।
हजुर। हजुर हजुर।
हजुर
अब म्याम, अब मुख्य समस्या भनेको शारीरिक अशक्त व्यक्तिहरूले भोगेको समस्या भनेको परिवारबाट अपहेलित, समाजबाट, राज्यबाट हो। अब शुभेच्छाले त भनिहाल्यो सबैभन्दा धेरै साथ सपोर्ट परिवारको छ भन्नुभयो, परिवार बिना अगाडि बढ्न पनि असम्भव छ भन्नुभयो।
मलाई चाहिँ अहिले कस्तो लाग्छ भने अब यो समयमा आएर पनि हामीले अलिकति भए पनि हामी जस्तो फ्यामिलीले पनि नबुझ्ने भन्ने कुरा हुँदैन।
हजुर।
अब के कारण अपाङ्गता भयो त भन्ने पनि थाहा भयो।
हजुर हजुर।
अनि अब हामीले त बुझेकै छौँ, तर अहिलेको यसो सिचुएसन मलाई यसो समाजमा हेर्दाखेरि समाजले पनि अलिकति भए पनि बुझेकै छ कि, जस्तै अब भनौँ न अपशब्दहरू नबोलिदिने अनि एउटा छी अथवा अब एउटा घृणाको रूपमा नहेरिदिने अनि ए ल ल आऊ आऊ भन्ने किसिमको बाटो छोडिदिने कि त्यतिसम्म भए पनि एउटा।
हजुर। हजुर हजुर। अब यहाँहरू त अझ घरभन्दा टाढा अब काठमाडौँमा भनौँ न बस्नुहुन्छ, बाहिर बस्दा चाहिँ भनौँ न अब अर्काको घरमा भाडामा बस्दा चाहिँ त्यस्तो भनौँ न गाह्रो अप्ठ्यारो हुँदैन?
हजुर हजुर छैन, मैले त्यस्तो भोग्नु नै परेको छैन।
हजुर।
त्यही त मैले अहिले तपाईँलाई भन्दै थिएँ, समाजमा पनि धेरै परिवर्तन चाहिँ आइसक्यो कि यसो कसरी हुन्छ, सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ, एउटा मौका दिनुपर्छ भन्ने चाहिँ समाजमा व्यक्तिमा चाहिँ यति परिवर्तन आइसक्यो होइन।
हजुर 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 हजुर।
तर समाजमा आयो भन्दैमा चाहिँ राज्यमा चाहिँ फेरि परिवर्तन छैन।
हजुर हजुर।
राज्यले हेर्ने दृष्टिकोण एउटा ए अपाङ्गता भएको व्यक्ति त हो नि भनेर अलिकति अवहेलना गरेको जस्तो, कुनै पनि ठाउँमा एउटा भौतिक संरचनाहरूको यसो बनाइदिनु पर्छ नि, अवसरको कुरा होस् अनि पढ्नकै कुरा होस्, पढ्नमा पनि अपाङ्गता मैत्री स्कुलहरू खासै छैन।
अवसरको कुरा होस्, विश्वास गरिहाल्ने कुरा होस्, त्यो चाहिँ छैन। हजुर, छैन नेपालमा धेरै न्यून।
अनि सबैभन्दा चाहिँ हामीले अवहेलना सहनु परेको होइन, त्यो चाहिँ म त राज्यबाटै भन्छु।
हजुर। हजुर। अब शुभेच्छा, खेलकुदमा पनि हुनुहुन्छ, बोसिया खेलाडी हुनुहुन्छ, खेलकुदतिर चाहिँ कसरी लाग्नुभयो त?
हजुर। अब खेलकुदतिर यो पैसा खेल्नु म सानै हुँदाखेरिको मामको के भन्नु अब
हजुर
मामले लगी लगी खेलाउनु भयो।
हजुर हजुर।
सपोर्ट मामुले दिनेपछि मलाई
खेलमा लाग्नुपर्छ भनेर चाहिँ यहाँले नै अगाडि बढाउनु भएको हो?
त्यो।
मलाई चाहिँ कस्तो लाग्थ्यो भने एउटा अपाङ्गता भएको छोरी जन्मे पनि उसैले नै केही गर्नुपर्छ, उसले नै नाम कमाओस्, उसले नाम कमाओस्, उसलाई एकदमै मौका दिनुपर्छ भन्ने चाहिँ लाग्थ्यो।
हजुर। हजुर।
अनि यो बोसिया छ है अपाङ्गतामा पनि अझ गम्भीर के पूर्ण रूपले अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ एउटा खेल्ने बोसिया खेल छ भने भएर चाहिँ अनि यसरी नै म सङ्घ संस्थामा लागेपछि साथीभाइहरू भेट भयो, उहाँहरूले यसरी आएर खेलाइदिनु भन्नुभयो।
हजुर हजुर। उहुँ, उहुँ।
अनि मैले यसलाई 5, 6, 7 वर्षदेखि लगेर खेलाउन थालेँ।
हजुर, हजुर,
अनि खेलाउँदा खेलाउँदै मलाई कस्तो भने ऊ पढ्ने स्कुल त नर्मल स्कुल छ, स्कुलमा चाहिँ उसलाई यो खेल बेलामा चाहिँ छुट्याएकै हुन्छ, उसले खेल्न सक्दैन भन्ने चाहिँ उनीहरूको पनि दृष्टिकोण चाहिँ छ।
हजुर। उहुँ, हजुर।
जहिले पनि स्कुलमा चाहिँ कुनै पनि खेल खेल्न मौका चाहिँ दिएको हुँदैन।
उहुँ,
अनि त्यो पनि मलाई पिरलो चाहिँ लाग्थ्यो कि।
उहुँ,
अनि ठिक छ, एउटा सङ्लो मान्छेले खेल्न सक्ने खेल खेल्न नसके पनि एउटा उसको लागि त पारा ओलम्पिकहरू त छ नि त, म एक दिन पारा ओलम्पिकसम्म पुऱ्याउँछु भन्ने चाहिँ मलाई ममा चाहिँ लक्ष्य छ कि छ।
उहुँ। हजुर, हजुर, हजुर।
त्यही हिसाबले एकदमै उसलाई जहाँ गेम हुन्छ त्यहाँ हामीले जसरी पनि पुऱ्याएर, जसरी पनि प्र्याक्टिस गराएर खेलाइरहेका छौँ।
उहुँ। शुभेच्छाको पनि रुचि होला नि त खेलकुदप्रति?
हजुर छ।
हजुर,
अब अहिले बुझ्ने भएपछि झन् उसलाई रुचि बढ्दै बढ्दै आएको छ
र
हजुर।
कि जति भिजिसकेपछि ए मैले पारा ओलम्पिक खेल्न सक्दी रहेछु भन्ने उसलाई एकदमै त्यो कहिले उसलाई त्यो इन्टरनेसनल गेमहरू खेलौँ भन्ने चाहिँ उसमा उत्साह चाहिँ छ,
त्यसमा भिजिसकेपछि अझ अहिले चाहिँ उहुँ। हजुर, हजुर। त्यसको तयारीमा हुनुहुन्छ।
तयारीमा छ
अहिले चाहिँ यता नेपालको प्रतियोगितामा चाहिँ सहभागी हुनुभएको छ?
एकदमै। नेसनल गेमहरूमा त धेरै हामीले कहिले पनि छोडेकै छैन।
हजुर, हजुर,
र अनि गएको कति 2079 सालको पारा ओलम्पिक च्याम्पियनसिपको अवार्ड पनि उसले पाएको थियो
हजुर, हजुर, हजुर। जस्तो खेलकुदमा लागिसकेपछि अझ उसको जीवनमा परिवर्तन आएको हो? कस्तो?
भन्थ्यो।
हजुर, केही परिवर्तन आयो खेलकुदमा लागिसकेपछि चाहिँ?
अब खेलकुदमा लागेपछि चाहिँ आफूलाई नि अब रमाइलो, एउटा इन्टरटेनमेन्ट लाइफ इन्जोय गर्न पाएँ।
उहुँ, उहुँ। हजुर।
अब अरूहरूको नि मेरोभन्दा नराम्रो त्यो सिचुएसनहरू देख्दा, उनीहरूले खेल्दा मलाई नि खुसी आयो।
उहुँ, उहुँ। अझ आत्मबल बढ्दै गयो।
अब हजुर, कन्फिडेन्स।
हजुर। खेलकुद खेलकुदै छ, अन्यमा पनि अरू पनि गर्न सक्छु भन्ने आत्मबल चाहिँ यो खेलकुदमा लागिसकेपछि बढ्दो रहेछ।
हजुर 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 हजुर
अब चाहिँ खेलकुद चाहिँ छोड्नुहुन्न?
उसले भन्न खोजेको चाहिँ ऊभन्दा पनि अझ
हजुर, हजुर। अशक्त व्यक्तिहरू पनि अझ झन् आत्मबल बढ्यो।
अशक्त व्यक्ति देखेर पनि अझ ऊ यतिको छ र पनि अझ मैले सक्छु भन्ने आत्मविश्वास लाग्यो अरे।
हजुर
हजुर, हजुर।
हजुर
अब चाहिँ खेलकुदमा निरन्तर रूपमा लाग्नुहुन्छ।
राख्छु।
हजुर, हजुर। अब भनौँ न शारीरिक रूपमा पनि भनौँ, अझ मानसिक रूपमा पनि झन् बलियो बनाउँदो रहेछ खेलकुदले।
हजुर, एकदम बलियो, कन्फिडेन्स।
हजुर, हजुर।
यदि गेम भएन भने फेरि घरभित्रको भित्रै हुन्छौँ हामी त होइन, धेरै गाह्रो छ नि।
हजुर, हजुर। यो खेलकुदमा लागिसकेपछि भन्नुभयो नि अब विभिन्न प्रतियोगितामा पनि सहभागी हुनुभयो, विनर पनि हुनुभयो, त्यसपछि चाहिँ कस्तो परिवर्तन आयो? अरूले हेर्ने दृष्टिकोण भनौँ न, राज्यबाट पाउने सहयोग केही पाउनुभयो, फरक पाउनुभयो?
राज्यबाट त्यस्तो खासै सहयोग त पाएको छैन होइन।
हजुर, हजुर,
अब त्यही पनि उहाँहरूले एकदम सानो बजेटमा अनि पारा खेलकुद पनि यसो सम्पन्न चाहिँ गराइदिनुहुन्छ, तर त्यो हामीलाई इनफ चाहिँ हुँदैन त्यो, किनभने जो यस्तो पूर्ण रूपले अपाङ्गता भएको व्यक्तिहरूलाई खेलाउन एकदम गाह्रो हुन्छ, उनीहरूलाई एउटा सहयोगीको खाँचो हुन्छ, अनि सबैभन्दा समस्या चाहिँ यातायातमा हुन्छ, उनीहरूलाई व्हिलचेयरसहित हामीले कतै ल्याउनु पर्दा ट्याक्सी चढ्नु पर्ने अवस्था हुन्छ।
हजुर। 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 हजुर।
त्यति भएर पनि हामी आफै प्यारेन्ट्स आफैले हामीले म्यानेज नै गर्छौँ धेरै, प्रायः सबै खेलाडीको